2018बाट हाम्रो टियुमा मास्टर्स इन स्पोर्ट्स साइन्सको पढाइ हुन थाल्यो होइन सर?
हजुर।
त्यहाँ हामी 2020बाट हामी पनि जोड्यौँ। म पनि त्यहीँको पास आउट स्टुडेन्ट भएँ होइन सर। सरहरूसँग त्यहाँबाट पनि मेरो अझ अलिक क्लोज रिलेसन छ। मैले कहाँ जोड्न खोजेको भने अहिले अब कतिपय मैले के देख्छु भने सर, जस्तै कुनै त्यो हाम्रो स्पोर्ट्स साइन्सको पेजमा म पनि छु कि एडमिन, त कति इन्क्वायरी आइरहेको छ भने अब यो कहिले एडमिसन हुन्छ, त्यसपछि यसको चाहिँ नि एडमिसन प्रोसेस के छ, एलिजिबिलिटी के हो, कस्तो कस्तो मान्छेले चाहिँ पढ्नु पाउने हो, र चाहिँ अब यसको चाहिँ अलिकति हुन त यहाँ भन्न नमिल्ला, यसको एक्सपेन्सेसहरू कति आउँछ, ड्युरेसन के छ, फेरि अनि के के पनि सोध्छ भने स्कोप के छ त नेपालमा स्पोर्ट्स साइन्स पनि पढ्ने विषय भएर हामी त कति धेरै जसो चाहिँ खेलाडीहरूको इन्क्वायरीहरू आउँछ। यो विषयमा अलिकति प्रश्न पारिदिनु भयो भने मलाई लाग्छ यो सुन्नुहुने, हेरिरहनु हुने, पोडकास्ट हेरिरहनु हुने।
ठिक छ, धन्यवाद छ। हाम्रो त्रिभुवन विश्वविद्यालयले हरेक विषय क्षेत्रलाई एउटा महत्त्व दिएर यसको पठन पाठनको व्यवस्थापन चाहिँ गरेको छ। मानविकी सङ्घका अन्तर्गत अहिले 42वटा चाहिँ विभागदेखि लिएर 8वटा प्रोग्रामहरू, कार्यक्रमहरू चाहिँ व्यवस्थित तरिकाले सञ्चालन गरिरहेको छ। 8वटा कार्यक्रममा भने अब 4वटा कार्यक्रमहरू नितान्त निजी उसबाटै बियरिङबाट चाहिँ चलिरहेको अवस्था छ। र खेलकुद विज्ञानको अहिले 8औँ ब्याचको भर्ना भर्खरै खुलेको छ। अहिले फर्म चाहिँ वितरण भइरहेको अवस्था छ र यो फर्म भर्ने म्याद चाहिँ पुसको 7 गतेसम्म छ, डबल दस्तुर तिरेर पुसको 11 गतेसम्म छ। हुन्छ इन्ट्रान्स इक्जाममा तपाईँ FOHS, Faculty of Humanities and Social Science भन्ने साइटमा गएर यसको पाठ्यक्रम डाउनलोड गर्नुभयो भने त्यससँग सम्बन्धित सामान्य ज्ञानका प्रश्नहरू चाहिँ सोध्ने काम गरिन्छ। त्यो 100 पूर्णाङ्कको हुन्छ, 50वटा क्वेसन, एकवटा नम्बरको, के अरे 2 नम्बरको एउटा क्वेसन हुन्छ। त्यसमा चाहिँ अहिले अब 80 नम्बरको सोधेर 20 नम्बरको पछि इन्टरभ्यूबाट पनि रिकभर गर्न चाहिँ 80-20को त्यो बनाएको छ।
80-20।
अहिले सेड्युल सायद त्यही नै हुन्छ होला जस्तो मलाई लाग्छ। अब यसको पठन पाठन चाहिँ को पनि ठ्याक्कै सेड्युल आइसकेको छ। यो 2 वर्ष कार्यक्रम हो, 4वटा सेमेस्टर हुन्छ। यसको खर्च चाहिँ 2,38,000 चाहिँ संस्थालाई बुझाउनु पर्ने हुन्छ 4 सेमेस्टरभित्र। त्यसलाई 4 भाग लगाएर चाहिँ वितरण गर्ने काम गरेको छ।